डडेलधुरा परशुराम नगरपालिकाको कुणा गाउँ नजिकै रहेको महाकाली नदीमा भारतले तटबन्ध निर्माण गरिरहेको छ। महाकाली नदीले कटान गर्न थालेको भन्दै भारतले आफ्नो भूमि बचाउन एकलौटी रूपमा नदीमा तटबन्ध निर्माण गरिरहेको हो। भारतले बनाएको तटबन्धका कारण वर्षातको समयमा नदीले कटान गर्ने भएले कुणावासी चिन्तित बनेका छन्।
हाम्रो नेपाल सरकारको तर्फबाट कुनै पनि यहाँ तटबन्धको कार्यहरू नभएको र त्यसैमा पनि अहिले भारतले इन्डिया त्यो भारत पारीबाट उसले आफ्नो भूमितिर नेपालसित सम्बन्ध नगरिकन उसले एकतर्फी रूपमा बाँध बाँध्दै गरेको अवस्था र त्यसले भोलिका दिनमा हाम्रो तलतिर रहेको बस्तीलाई पुरै नोक्सान, त्यसले तट जमिन नै कटान गर्ने र त्यहाँको
सरकारले नेपालतर्फ तटबन्ध नबनाउँदा वर्षेनी सयौं हेक्टर जमिन बगरमा परिणत भइरहेको छ। नगरपालिकाका कुणा, छेला, तातोपानी, भुरकुण्डा, कराली लगायत दर्जनौं गाउँ महाकाली नदीको कटानको उच्च जोखिममा रहेका छन्।
लगभग 500 मिटर चाहिँ हाम्रो नेपालको सिमाना महाकाली नदीले गर्दा इन्डियातिर गइरहेछ र इन्डियाले चाहिँ आफ्नो यो महाकाली छेउमा पक्की बाँध बनाइरहेछ भने नेपाल सरकारले न कुनै त्यस्तो तटबन्ध, न जाली, न केही पनि गरिरहेको छैन। यसरी नै चाहिँ उनी भने इन्डियातिर पक्की भई त्यताबाट चाहिँ महाकाली नदी हान्दै हाम्रो नेपाल साइड चाहिँ काट्दै गइरहेछ।
परशुराम नगरपालिकाले भने आगामी वर्षमा गुरु योजना बनाएर तटबन्ध बनाउने तयारी गरेको जनाएको छ। तटबन्धका बारेमा डडेलधुराका प्रमुख जिल्ला अधिकारी मोहनराज जोशीले सीमा सुरक्षा बल एसएसबी को भवनको सुरक्षाका लागि मात्रै तटबन्ध बनाइरहेकाले नेपालतर्फ भने क्षति नगर्ने बताउनु भएको छ।